एमभिपी बन्नुभयो भने किन बन्यो भन्न मिल्दैन क्या, प्रश्न चिन्ह उठाउनु मिल्दैन।
अब हजुरको एमबिपी बन्नलाई त घर बेच्न पर्छ मेरो।
होइन, अब इक्जाम्पललाई तपाईँले बेच्नु नै भयो भने पनि त के फरक परेन नि त, होइन? Thank you so much Sunil, thank you.
हजुरको त कमसेकम हिजोको पनि रेकर्ड तोड्न पर्छ, हजुरको गेममा त तोडिन पर्छ।
होइन, त्यो रेकर्ड तोड्ने र नतोड्ने भन्दा पनि गेम जित्नेसँग सम्बन्ध हुन्छ है। यो मलाई चाहिँ फलानाको रेकर्ड तोड्नुपर्छ, फलानाभन्दा हाईमा हुनुपर्छ, फलानाभन्दा हाइपमा आउनुपर्छ, त्यो मेरो सोच छैन क्या। म आफू जुनमा छु त्यसैमा खुसी छु, जति आउँछ त्यसैमा ह्याप्पी हुन्छु, त्यो खालको हो क्या मेरो सोच चाहिँ। म
अब सुन्नुभयो नि साथीभाइ, यो त्यही भएर अब यिनी कुराहरू कसैले पनि नगरौँ होइन।
कसैलाई अब डाउन गर्ने, कसैलाई अप गर्ने त्यो होइन कि आफ्नो आफूले नसिबमा जति ल्याएको छ, जति गर्न जानेको छ त्यति मात्रै हुने हो। जसले जे गर्छ त्यति मात्रै पाउने हो होइन, त्योभन्दा बढ्ता पाइन्न क्यारे, जति लडे पनि जति गरे पनि होइन।
ए
त्यही भएर खुसी हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, त्यही हो।
के कसो माइला दाइ, अब माइला दाइ अहिले जापानमा बस्नुहुन्छ, मैले चाहेर पनि जापानमा बस्न सक्दिनँ नि त, किनभने उहाँको आफ्नो कार्यदक्षताले गर्दाखेरि उहाँ पुग्नु भयो, हामी त सक्दैनौँ नि त होइन। त्यस्तै त हो नि साथीहरू, थिङ्क पोजिटिभ साथीहरू, अलवेज थिङ्क पोजिटिभ।
होइन, त्यो त हजुरको लागि त्यो कोही ठुलो कुरा हुँदैन। हजुरलाई कुनै जुनै देश पनि ठुलो कुरा होइन, जहाँ पनि पुग्नुहुन्छ।
होइन भने मतलब जस्तो अब सबैले चाहन सक्दैन नि त दाइ, सबैले म जान्छु भन्न सक्दैन नि त।
हजुर
त्यो पनि ल एउटा मान्छेलाई ल्याएर सिधै ल तँलाई म यो गाडी चला भनेर दिएर त गाडी चलाउन सक्दैन नि दाइ।
हजुर हजुर।
त्यसको लागि त ट्रेनिङ प्राप्त हुनु पर्यो, सबै त्यो गाडीको बारेमा ज्ञान हुनु पर्यो, अनि मात्रै चलाउन सक्छ नि त। त्यस्तै त हो दाइ। थिङ्क पोजिटिभ साथीहरू, सबैजना थिङ्क पोजिटिभ गर्ने, सधैँ असल सोच्ने, खराब कहिले पनि नसोच्ने, बस सकियो।
होइन, हिजो मैले हजुरले चाहिँ छोडिदिनु हो कि भन्ने जस्तो लाग्यो, नत्र भने त तपाईँले चाहेको भए स्योर 100% हुन सक्नुहुन्थ्यो। हजुरले नै छोडे जस्तो लाग्यो मलाई।
त्यस्तो हो। Welcome welcome.
त्यही त।
त्यही भएर डुइङ बेस्ट।
अमितजीको पनि सोच भयो होला नि, अब बिचरा उसले पनि त्यत्रो हानिया छन्, अब के चाहिँ कम्पिटिसन गर्ने, छोडिदियो केटालाई भन्नुभयो होला, त्यो हो कि उहाँको मनै त हो।
त्यही त होइन भनेपछि कस्तो हुन्छ भने सबैको अधिकारको कुरा हो, जसले पनि जति गिफ्ट गर्न पाउँछ होइन, जो पनि एमभिपी बन्न सक्छ, जति पनि बन्नुको राम्रो कुरा हो, अनि खुसी लाग्छ। भोलिको दिनमा उहाँ मेरोमा आएर एमभिपी बन्नुभयो भने मलाई त स्वागत छ भन्छु नि त मैले होइन।
हजुर
अब भोलि तपाईँको दिनमा तपाईँकोमा पनि आएर एमभिपी बन्न सक्नुहुन्छ। उहाँले जसले उहाँलाई हेल्प गरेको छ उहाँकोले सबैकोमा आएर एमभिपी बन्न नि सक्नुहुन्छ नि त।
एकदम।
त्यसलाई अब ठुलो कुरा अन्यथा लिन मिल्दैन होइन। जस्तो मलाई आएर कसैले सपोर्ट गर्नुभएको छ भने मैले गएर उहाँकोमा गएर एमभिपी बन्नु मेरो त्यो अहोभाग्य कुरा पनि त हो नि, कर्तव्य पनि हो, अहोभाग्य पनि हो होइन। त्यही कारणले गर्दाखेरि त्यो हुन्छ। त्यही भएर यसलाई अन्यथा नराम्रो कुराहरू सोच बनाउनु हुँदैन साथीहरू, सधैँ बी ह्याप्पी, पोजिटिभ सोच्नुपर्छ, सधैँ थिङ्क पोजिटिभ, do positive साथीहरू, अलवेज रक हुनुपर्छ क्या। के कसो माइला दाइ?
हजुर होइन, ठिक छ। अब हिजो हारिएन, सबैभन्दा ठुलो कुरा हार्न दिनु भएन तपाईँहरूले। हामीले त यसो अलिअलि गएर उ गरेको, सपोर्ट गरेको। अब तपाईँहरूले चाहिँ अब एकदम निर्धक्कसित लाएर हार्न दिनु भएन, नेपालीको एउटा शिर झुक्न दिनु भएन, त्यही ठुलो कुरा मान्नु पऱ्यो कि। मेन कुरो त्यो, मैले त्यही भनेको छु कि बिहानैदेखि केटाहरूलाई यहाँ कति उफ्रिएको थिएँ, कति कमेन्ट कुदाएको थिएँ, मैले त्यही भन्छु कि अब मेन कुरो हार्न दिँदैन उता।
अहिले म त बिहान लाइभमा आएन, म त गाडी चलाउँदै थिएँ। Thank you so much. अनि घुम्न निस्किएको छु, अनि त्यसपछि अब कसले के के गरेका छन्, अनि फेरि एकचोटि फेरि लाइभमा छिरेर सबलाई सम्झाएर अनि निस्केँ भाइ।
त्यही त।
मिसअन्डरस्ट्यान्डिङ ऊ भएर रहेछ। आशिष भाइ thank you so much, thank you. त्यही कारणले गर्दाखेरि अलिकति माहौल अर्कैतिर गएको रहेछ। Thank you Bidu दाई। त्यही हो।
ठिक छ, राम्रो भयो हिजोको गेम चाहिँ।
Sunita thank you.
Thank you.
त्यहाँ हजुर काभ्रेली डङ अनि रवि भाइ, अनि अर्को हाम्रो प्रोफेसरले पनि राम्रो गर्नुभयो। हाम्रो।